नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यही विक्रम सम्वत 2082 साल वैशाख 24 गतेबाट बुध मेष राशिमा मीन राशिबाट गोचर गर्दै हुनुहुन्छ बुध ग्रह। अब यसले गर्दाखेरि देशमा या विदेशमा अनेक प्रकारको स्टक मार्केट, व्यापार व्यवसायहरू, राजनीतिक क्षेत्रहरू, मानिसको स्वास्थ्यमा, आर्थिक पक्षमा, शिक्षामा, पारिवारिक जीवनमा कस्तो प्रभाव पर्दैछ, केही राशिका लागि शुभ भएको छ। म पुरै राशिहरू लिएको छैन, केही खराब राशि र केही शुभ फल जो बुध ग्रहले दिँदैछ। मेष राशि मङ्गल र बुधको अलिकति शत्रुता छ, त्यति राम्रो सम्बन्ध छैन। यसका कारणले गर्दाखेरि अब 2082 साल वैशाख 24 गतेबाट बुध ग्रह मङ्गलको घरमा प्रवेश गर्दैछन्, जसले गर्दाखेरि यो बुधको गोचरले सबै राशिलाई र देशलाई या विदेशलाई या राजनीतिक क्षेत्रलाई या व्यापार र व्यवसायलाई प्रभाव पार्नेछ। बुध ग्रह तेज गतिमा चल्ने एउटा चन्द्रमा पछिको छिटो चल्ने ग्रह हो, जसले छिटो छिटो राशि परिवर्तन गर्छ र बुधलाई चाहिँ बिजनेस, व्यापार, बुद्धिको ग्रहको रूपमा पनि लिन्छ र किशोर अवस्थासँग ग्रहमा राजकुमार ग्रह भनिन्छ। यस राशिको अनुसार हेर्ने हो भने यो व्यक्ति अब तपाईको लागि कुन कुन व्यक्तिलाई कस्तो प्रभाव पार्दैछ र यो धेरै बोल्ने वैदिक ज्योतिष शास्त्र अनुसार यो ज्योतिष विद्या, ब्याङ्क, संस्था, लेखापढीसँग सम्बन्धित ग्रह पनि हो। कुण्डलीमा बुध बलियो हुनु निकै शुभ मानिन्छ भने र बोलीले अरूलाई प्रभावित पार्न सक्ने क्षमताको वृद्धि हुन्छ। यस्तो व्यक्ति अत्यन्त बुद्धिमान हुन्छ र तर्कीय तर्कमा उसलाई कसैले पनि सक्दैन विजय गर्न र कुल कुशलता र व्यापार व्यवसायमा एकदमै निपुण र राजनीतिक क्षेत्रमा एकदमै रणनीति अपनाउन सक्ने व्यक्ति मानिन्छ। मिथुन राशि र कन्या राशिका प्रतिनिधि मालिक बुध ग्रह हुन् भने कन्या राशिमा बुध उच्च हुन्छन् भने मीन राशिमा बुध ग्रह नीच हुने गर्दछन्। र यसै गरी यो विशेष गरेर 15 डिग्रीको अवस्थामा बुध एकदमै बलियो मानिन्छ र मेष राशिमा बुधको गोचरले 2082 साल वैशाख 24 गतेबाट तपाईको लागि यो दिउँसोको 3 बजेर 36 मिनटमा बुध मङ्गलको घरमा तपाईको प्रवेश गर्दैछन्। मेष राशिमा बुधको प्रभाव त्यति सहज हुँदैन, एक आपसमा मित्रता छैन, शत्रुता छ, जसका कारणले यसले देश या संसारलाई नै धेरै नै रोचक प्रविधिहरूको स्थिति तुल्याउन सक्छ, जसले अगाडि बढ्नका लागि केही गोचरहरूबाट कसैलाई फाइदा दिएको छ, कसैलाई एकदमै हानि गरेको छ। म सबभन्दा पहिला त लाभ राशिको बारेमा कुरा गर्छु। एकदमै धनी र सुख सुविधाहरू प्रदान गर्ने मेष राशिमा बुधको गोचरले एक नम्बरमा मिथुन राशिलाई छ, अत्यन्त शुभ छ। मिथुन राशिको व्यक्तिहरूका लागि बुध मेष राशिमा प्रवेश गर्दाखेरि वैशाख 24 गतेबाट तपाईको 11औं घरमा प्रवेश गर्नेछ। बुधले मिथुन राशिका व्यक्तिलाई बुद्धि, विद्या, करियरमा, बिजनेसमा अनि तपाईको देश विदेशमा डिजिटल मार्केट, ब्याङ्किङ क्षेत्र, लेखापढीसँग सम्बन्धित सन्तानको विषयलाई, छोरा नाति पनातिका विद्याको क्षेत्रलाई, यात्राको क्रमका लागि अनेक प्रकारको सहज र करियरमा अगाडि बढ्नका लागि एकदमै सहयोग गरेको छ, जसले तपाईलाई केही ऊर्जाहरू पनि प्रदान गर्छ, मार्गदर्शन गर्छ। बुधले चाहिँ तपाईलाई धेरै नै बुद्धिको विकास हुनेछ, जसले गर्दा धेरै क्षेत्रमा तपाईलाई समाधान र सजिलो स्थितिहरूको योग गरेको छ। बुध ग्रहको गोचरले तपाईको लागि एउटा बलियो जगको निर्माण गरेको छ। कुण्डलीमा बुध ग्रहको स्थिति आधारमा तपाईको मानसिक स्थितिलाई एकदमै बलियो राहत मिल्नेछ र पैसासँग सम्बन्धित अड्किएको या तपाईलाई ऋणसँग सम्बन्धित केही असमर्थ हुनुहुन्थ्यो भने पनि त्यसमा सबै समस्याहरू समाधान हुनेछन्, आर्थिक समस्याहरू समाप्त हुनेछन् र जसले ऋणहरू या कसैले तिर्नुपर्ने ती पैसासँग सम्बन्धित जति पनि थिए त्यसमा तपाईको समाप्त भएर धन सम्पत्ति कमाउने योगहरू बनेको छ। यसले गर्दाखेरि तपाईका लागि बोनसको प्राप्ति, भाग्यको साथहरू प्राप्ति तपाईको लागि 2082 साल वैशाख महिनाको 24 गतेबाट देखिन्छ। र यसै गरी अर्को महाभाग्यमानी राशि जसलाई हेर्ने हो भने कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिलाई बुध ग्रहले तपाईको दशौं घरमा गोचर गर्नेछ। कुण्डलीको दशौं घर बिजनेस, व्यापार, कर्म भाव, करियर भाव यहाँबाट हेरिन्छ, जसले गर्दाखेरि यो एउटा अनुकूल समयको निर्माण भएको छ। किनकि यो समय तपाईको लागि विदेश यात्रासँग सम्बन्धित, विदेश जानको लागि या अन्य कुनै यात्राको लागि शुभ कर्मको योगहरू बनाएको छ। लेखा पढी, ब्याङ्क, सङ्घ संस्था सम्बन्धित तपाईको लागि कर्कट राशिलाई ज्योतिष विषयसँग सम्बन्धित बुद्धिद्वारा गरिने कामहरू अत्यन्त शुभ रहेका छन्, जसले गर्दाखेरि बहादुरी सौकलाई ऊर्जा र 12औं घर विदेश क्षेत्रसँग सम्बन्धित रचनात्मक विचारद्वारा विचारले तपाईलाई कार्यस्थलमा अरूको ध्यान आकर्षित गर्न सक्ने, तपाईको सहकर्मी वरिष्ठ अधिकारीहरूसँगको प्रशंसा तपाईले पाउन सक्नुहुन्छ। तपाईको करियरमा उन्नति प्रगति हुनेछ, देश विदेशको भ्रमण गर्न पाउनुहुन्छ। यदि तपाईको जागिर, पेसा, व्यापार व्यवसायमा परिवर्तन गर्ने तपाईको अनुकूल योग छ। तपाईको यस अवधिमा तपाईले जागिर, पेसा, व्यापार, व्यवसाय नयाँ उच्चमा पुग्न सक्ने उत्कृष्ट योगहरू छन्, प्राप्त हुनेछन्, नयाँ अवसरको स्वीकार हुनेछ र तपाईको लागि हतारमा कुनै निर्णय नलिनुहोला। पक्कै पनि आफ्नो लक्ष्यमा पुग्न सक्ने अत्यन्त शुभ योगहरू र धर्मसँग सम्बन्धित एकदमै शुभ योगहरू देखिएका छन्। अब अर्को राशि मैले लिएको छु भाग्यमानी राशिमा सिंह राशि रहेको छ। वैशाख 24 गतेबाट सिंह राशिका व्यक्तिहरूलाई तपाईको बुध ग्रहको स्थिति हेर्ने हो भने जुन तपाईको भाग्य स्थानमा गोचर गर्दैछ यो सबभन्दा महत्त्वपूर्ण र अत्यन्तै महत्त्वपूर्ण छ। एक मध्ये एक तपाईको लागि यो गोचरले नवौं घरमा गोचर गर्दा सिंह राशिका व्यक्तिलाई धार्मिक गतिविधि, विदेश यात्रा, सङ्घ संस्था कुनै उपस्थित हुन सक्ने, कुनै गुरुजनहरूलाई भेटघाट गर्न सक्ने, जसले जीवनको महत्त्वपूर्ण प्रभाव र व्यावसायिक कारक ग्रह नवौं घरमा सिधै तपाईको गरेको हुनाले यो समय अवधि व्यापार व्यवसायका लागि अति लाभदायक र उन्नति प्रगतिको योगहरू बनेको छ, जसले बुध ग्रहले तपाईलाई एकदमै पोजिटिभ एनर्जी दिँदैछ। यस समयमा व्यापार व्यवसाय नयाँ नयाँ अवसरहरू र विदेशबाट या व्यापारी विदेशसँग सम्बन्धित तपाईको लागि राम्रो योगहरू बनेको छ। यस समयमा आम्दानीको स्रोतहरू राम्रो हुनेछ। निजी व्यापार व्यवसायका क्षेत्रमा, रोजगारीका क्षेत्रमा तपाईको साथ सहयोगहरू पाउन आर्थिक स्थितिहरू एकदमै शुभ योगहरू बनेको छ। भाग्यले साथ दिनेछ र तपाईको लागि भाग्य खुल्नेछ। अब यसै गरी यहाँ चाहिँ मैले अर्को राशि लिँदैछु, कन्या राशि छ। कन्या राशिका व्यक्तिलाई पनि बुध लग्नेश र दशौं घरको मालिक बुध अब तपाईको अष्टम घरमा प्रवेश गर्दैछ। यसले गुप्त धन अब स्वास्थ्यको लागि अलिकति हानिकारक हुन सक्छ कन्या राशिलाई, तर तपाईको यहाँ के छ भन्दाखेरि अप्रियसित धन सम्पत्ति, गुप्त धन, पैतृक सम्पत्ति, लटरी, भाग्यचिट्टा, पदोन्नतिको योगहरू देखिएको छ, जसले गर्दाखेरि यो समयमा जागिर, पेसा, व्यापार व्यवसायको अवसर तपाईको लागि एकदमै राम्रो। पैसासँग सम्बन्धित कतै न कतै अड्केको पैसाहरू लाभ हुने, फिर्ता हुने, सेयर बजारसँग सम्बन्धित लगानीकर्ताहरूका लागि सोच विचारमा तपाईको एकदमै राम्रो, व्यक्तिगत जीवनमा नाफा कमाउन सकिने अति ठुलो योगहरू बनेको छ, जसले साक्षात् तपाईको एउटा भाग्य परिवर्तन, देश परिवर्तन, स्थान परिवर्तन, अत्यन्त शुभ योगहरू बनाएको छ। अब अर्को धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूका लागि हेर्ने हो भने यो गोचर चाहिँ तपाईको लागि सातौं घरमा प्रवेश गर्दैछ। सातौं घरमा प्रवेश गर्नाले तपाईको पाँचौं घरमा गोचर गर्दैछ। धनु राशिलाई पाँचौं घरमा गोचर गर्दैछ। तपाईको काल्पनिक शक्तिको वृद्धि गर्नेछ, बुद्धि विद्याको वृद्धि गर्नेछ, अनलाइन डिजिटल शिक्षासँग सम्बन्धित एकदमै राम्रो गर्नेछ, बुद्धिले निर्णयहरू लिन सकिने देखिन्छ। लेखापढीसँग सम्बन्धित धनु राशिलाई राम्रो बनाएको छ। लेनदेनको विषय प्रभावशाली छन्। विभिन्न व्यक्तिसँगको सम्पर्कमा जोडिन सकिन्छ। नयाँ नयाँ परियोजनाहरू, करियर, व्यापार, व्यवसाय, नयाँ दिशातिर नयाँ सिपहरू सिक्नका लागि जागिर, पेसा, व्यापार, व्यवसाय बुध ग्रहले तपाईलाई सामाजिक मित्रता बिगार्न सक्छ कि भन्ने कुराहरू अलिकति थोरै डर हुन सक्छ, तर बुद्धिमानपूर्वक तपाईँले अगाडि बढ्नुभयो भने एकदमै राम्रो प्रतिफल परिणाम तपाईँको लागि राम्रो राम्रो राजयोगहरूको योगहरू र साथमा मान सम्मानको योगहरू बनेको छ, जसका कारणले यहाँ विशेष गरेर अब यो बुध ग्रहले राशि परिवर्तन गर्दाखेरि तपाईँको लागि अत्यन्त दुर्लभ राजयोगहरू बनाएको यहाँ विशेष गरेर तपाईँको 5 राशिका लागि देखिन्छ। अब केही राशिको लागि यो खराब योग बन्दैछ। जस्तै अब मेष राशिको लागि हेर्ने हो भने मेष राशिका लागि तपाईँकै राशिमा बुधको गोचर छ। यसले गर्दाखेरि पहिलो घरमा गोचर गर्दाखेरि तपाईँको त्यहाँ लागि त्यति राम्रो छैन। मिडिया मार्केटिङ क्षेत्रमा तपाईँको अहिलेसम्म तपाईँको कुनै कामहरू जीवनमा कठिन स्थितिहरूको सामना गर्नुभएको छ भने अझै पनि बोल्दाखेरि विचार गर्नुपर्ने केही गलत कार्यहरू, सम्भावनाहरू, तपाईँको नराम्रो प्रभावहरू रहन सक्छन् र आफूलाई चाहिँ केही अप्ठ्यारो परिस्थितिको बुधको कारणले गर्दाखेरि कला प्रदर्शनका लागि केही लाभ भए पनि दाजुभाइ दिदीबहिनी छिमेकीबाट सहयोग पाउने योगहरू अलिकति कमजोर देखिन्छ, त्यति राम्रो छैन मेष राशिलाई। अनि वृष राशिका लागि पनि यो बुध मेष राशिमा गोचर गर्दाखेरि तपाईँको 12औं घरमा यसले गोचर खर्चको वृद्धि गर्ने, अब आयातमा अलिकति कमी गर्ने, विदेशी क्षेत्र या अन्तर्राष्ट्रिय क्षेत्रबाट तपाईँको यो गोचरका लागि लाभदायक हुनसक्छ वृष राशिलाई विदेशबाट। तर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको लागि अलिकति खर्चलाई नियन्त्रण राखेर सेयर बजारसँग सम्बन्धित लगानी गर्दाखेरि अलिकति होसियार रहेर अगाडि बढ्नुपर्छ वृष राशिका व्यक्तिले। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो ग्रहले तपाईँको लागि षष्ठौँ घरमा गोचर गर्नेछ। स्वास्थ्यको बारेमा निकै समाधान रहनुपर्छ। केही अनेक प्रकारका कष्टहरू हुन सक्छन् र पत्थरी समस्या, छालाको समस्या, पेटको समस्या, पिसाब नलीको समस्या, तल्लो पेटको समस्या, अनेक प्रकारको समस्याहरू आउन सक्ने तपाईँको लागि धेरै कुरामा होसियार रहनुपर्छ र पैसाको लगानी गर्दा यताउता सबै कुरामा विचार गर्नुपर्छ। तपाईँको लागि यसले हानिकारको योगहरू बनेको छ। बुधको दृष्टिले अत्याधिक खर्च गर्ने योगहरू बनेका छन्, त्यति राम्रो समयको योगहरू देखिएको छैन। र साथमा चाहिँ अब यसको उपचार कसरी गर्ने भन्ने कुराहरू छ। अब यो तपाईँले भिजेको मुङको दालहरू चराचुरुङ्गीलाई खुवाउने जो खराब राशिका लागि, अनि भगवान श्री गणेशको पूजा आराधना गरेर दुबो चढाउने, अनि आफ्नो घर या कार्यालयमा बुध यन्त्र थापना गर्ने, नापुंसक व्यक्तिहरूलाई सम्मान गरेर केही आफूले दान पुण्यहरू गर्ने, घरमा तुलसीको बोटलाई दैनिक रूपमा पूजा गर्ने र पानी चढाउने, यी कार्यहरू गर्नुपर्छ। बोट बिरुवालाई दैनिक रूपमा पानी चढाउनुपर्छ, यसले राम्रो हुन्छ। अब मेष राशिमा बुधको गोचरले विभिन्न व्यापार र वित्तीय क्षेत्रमा देशदेखि भारत अब भयो, नेपाल भयो, भुटान, अरू अन्य देशहरू, अन्तर्राष्ट्रिय देशहरू भए, यसमा चाहिँ व्यापारिक क्षेत्रमा एकदमै घाटा बेहोर्नुपर्ने स्थिति आउन सक्छ, ठुलै उथलपुथल आउन सक्छ, नकारात्मक असरहरू पर्नेछ। विश्वका केही प्रमुख देशहरूमा यो शेयर बजारसँग सम्बन्धित घाटा हुन सक्ने एकदमै खराब रहेको छ र व्यापार व्यवसायमा ठुलो गिरावट आउन सक्छ। विदेशी पैसाहरूमा पनि केही रोकावटहरू आउन सक्छ र यसै गरी केही क्षेत्रमा चाहिँ अर्थतन्त्रमा सुधार भए पनि तपाईको लागि केही विदेशी मुद्राहरूको वृद्धि हुन सक्ने सम्भावना छ र विश्वभरका व्यापार व्यवसायमा अनेक प्रकारका समस्या र घाटा बेहोर्नुपर्ने स्थिति अत्यन्तै बढी देखिएको छ। सरकारमा अब केही राजनीतिक क्षेत्रहरूमा यो अलिकति अशुभ हुने केही ठुलै समस्याहरू उत्पन्न हुन सक्ने योगहरू बनाएको छ। बुधले तपाईको लागि ठुल्ठुला समस्या पार्न सक्ने योगहरू रहेको छ। केही स्थितिहरू तपाईलाई नराम्रो नकारात्मक रूप लिन सक्छ राजनीतिक क्षेत्रमा, जसले गर्दाखेरि यो समस्याको समाधान गर्न अनेक प्रकारका कठिन परिस्थिति चाल्नुपर्ने स्थिति राजनीतिक क्षेत्रमा ठुलै समस्या देखिएको छ। अब जुन IT क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई अलिकति मन्दी अवस्था देखिएको छ, समस्या आउन सक्छन्। मेष राशिमा बुधको गोचरले विभिन्न गतिविधिहरू अनेक प्रकारको समस्याहरू बढी देखिएको छ। अब शेयर बजारकै कुरा गर्ने भने वैशाख 24 गतेबाट शेयर बजारमा यो त्यति महत्त्वपूर्ण मानिँदैन। कसैलाई राम्रो छ भने राम्रो प्रदर्शन गर्नका लागि बुध ग्रह मेष राशिमा नीच राशिमा प्रवेश गर्दाखेरि अनेक प्रकारको नकारात्मक प्रभावहरू पर्न सक्ने भएका कारणले गर्दाखेरि त्यति राम्रो समयको योगहरू खासै देखिँदैन। त्यस कारणले गर्दाखेरि शेयर बजारको लागि पनि अलिकति होसियार हुनुपर्ने योगहरू विशेष गरेर देखिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनमा म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सबैको लागि भाग्य उदय होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अहिलेको
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।